सम्पूर्ण विद्यार्थीलाई welcome छ तपाईलाई हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। जस युट्युब च्यानलमा तपाईले जो जो वन रक्षक तयारी गर्दै बसिरहेका विद्यार्थीले लुम्बिनी र मधेसको तयारी गर्दै हुनुहुन्छ। आज चाहिँ मैले लुम्बिनी प्रदेशको वन रक्षकको क्वेसन पेपर ल्याएको छु, किनकि यो लुम्बिनी प्रदेश एक्जामको लागि 10-12 दिन मात्रै छन्, त्यसैले ल्याएको। तपाईले अन्तिमसम्म हेर्नुहोला। यो क्वेसनमा बारम्बार सोधिएका क्वेसनहरू ल्याएर आएको छु। तपाईले कतिवटा मिलाउनु हुँदो रहेछ, तपाईको लगभग त अब तयारी पुगिसके हुनुपर्छ, हो कि होइन? कतिवटा मिलाउनु हुँदो रहेछ तपाईँ, के आज नाम निक्सन्थ्यो कि नै? 40, 45, 50, 55 कतिवटा मिलाउनु हुँदो रहेछ, कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। 2082 छन्, 2 महिना 3 गते हुन गइरहेछ एक्जाम। समय हाम्रो 50 मिनट हुन्छ, पूर्णाङ्क 30 हुन्छ भने चाहिँ बहुगत बहुत्तर जुन चाहिँ 60 इन्टु 0.5 हुन्छ। दुई क्वेसनको 1 मार्क्स हुन्छ। उत्तर पुस्तिकामा प्रश्नपत्र के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन। त्यो भयो। प्रश्न नम्बर 1 तिर गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। एकमा छ, ध्यान दिनुलाई। प्रश्न नम्बर 1, सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा हुन्छ? कमा वन कार्य र कार्ययोजना, खमा समूहको विवाद विधान, गमा डिभिजन वन कार्यालयको निर्देशन र घमा पालिकाको आदेश भनेको छ। यसको राइट एन्सर रहेको छ समूहको विधान। प्रश्न नम्बर 2, सामुदायिक वनको भू स्वामित्व कसको हुन्छ? कमा सामुदायिक वन उपभोक्ताको समूह, ख प्रदेश सरकार, ग स्थानीय तह, घ नेपाल सरकार भनेको छ। यसको राइट एन्सर रहेको छ नेपाल सरकारको हुन्छ। प्रश्न नम्बर 3, ध्यान दिएर हेर्नुहोला। पोथी हात्तीलाई के भनिन्छ? क केटी, ख ढोई, ग हात्नी र घ हस्ती भनेको छ। यसको राइट एन्सर हो ढोई हो। प्रश्न नम्बर 4, वन सिमाना केले छुट्याउँछ भनेछ? क राष्ट्रिय वन र सामुदायिक वन, ख राष्ट्रिय वन र आबादी, ग नेपाल सरकारद्वारा व्यवस्थित वन र आबादी, घमा प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रदेश वन भनेको छ। यसको राइट एन्सर रहेको छ राष्ट्रिय वन र आबादी। प्रश्न नम्बर 5, ध्यान दिएर हेर्नुहोला। गस्तीको क्रममा शङ्का लागि घरको खानतलासी लिनु परेमा के गर्नुपर्छ भनेको छ। कमा कम्तीमा 2 जना स्थानीयको रोहवार राख्नुपर्छ। 2मा सूर्योदय, खमा सूर्योदय र सूर्यास्तको बीचमा समयमा मात्रै लिनु गर्नुपर्छ। ग कारण खोली घरधनीलाई पूर्व सूचना दिनुपर्छ। माथिका सबै हुन् यसको एन्सर। प्रश्न नम्बर 6 तिर गइरहेको छ, ध्यान दिएर हेर्नुहोला। 6 को कुन रुख सदाबहार रुख हो? क खयर, ख सिसौ, ग सिमल, घ राजवृक्ष भनेको छ। यसको राइट एन्सर हो राजवृक्ष हो। प्रश्न नम्बर 7, पानी जमेको स्थानमा लगाउन सकिने रुख प्रजातिको नाम के हो? क लाकुरी, ख बैंस, ग बाँस र घ खोटेसल्लो भनेको छ। यसको राइट एन्सर रहेको छ बैंस। प्रश्न नम्बर 8, वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न दिन सकिने राष्ट्रिय वनको भागलाई के भनिन्छ भनेछ। कमा औद्योगिक वन, खमा साझेदारी वन, गमा काबुलियती वन र घमा निजी वन भनेको छ। यसको राइट एन्सर हो काबुलियती वन हो। प्रश्न नम्बर 9, ध्यान दिएर हेर्नु। 9 को सामुदायिक वनको व्यवस्थापन र संरक्षण कसबाट हुन्छ? कमा उपभोक्ता समूह, ख डिभिजन वन कार्यालय, ग सम्बन्धित पालिका, घ डिभिजन सामायन समितिको। यसको राइट एन्सर रहेको छ 9 को उपभोक्ता समूहको। प्रश्न नम्बर 10, आफ्नो हक भोगको जमिनमा हुर्काइएका वनलाई के भनिन्छ? क निजी वन, ख पारिवारिक वन, ग आबादी वन र घ माथिका सबै भनेको छ। यसको निजी वन। तपाईलाई मैले बारम्बार भनिरहेको छु, तपाईलाई हाम्रो आरएस 30 रुपियाँ पर्छ एउटा मोडल सेट, एउटा मोडल सेटलाई 30 रुपियाँ पर्छ। हामीसँग अहिले चाहिँ 32वटा मोडल सेट छन्। तपाईले जुन मोडल सेट पढिहाल्यो भने, घरमा बसेर पढ्यो भने त्यसको एन्सर के पनि हामीले तल दिन्छौँ।
तपाईले यो 32 वटा मोडल सेट पढ्यो भने तपाईले जुनसुकै प्रदेशमा दिनुहोस् इक्जाम र लुम्बिनी प्रदेशमा 60 को 60 क्वेसन यो भित्रबाटै सोध्छ, तपाईले पढ्न सक्नुपर्छ। अब 5-6 दिनमा पढेर सकिहाल्नुहुन्छ तपाई। छिटोभन्दा छिटो हामीलाई कन्ट्याक्ट गर्नु। जो जसले लग्नुभएको छ उहाँहरूको त नाम 100% निस्किन्छ, पढिराख्नुहोस्, तपाईले याद गर्नुहोस्। नम्बर रहेको छ 9769 44 35 70 मा म्यासेज गर्न सक्नुहुन्छ। आरएस 30 रुपियाँमा एउटा मोडल सेट अनि पिडिएफ नोटको लागि कति छ भनेपछि आरएस 400 मात्रै छ है। कन्ट्याक्ट गर्नुहोस् छिटोभन्दा छिटो, तपाईँको समय छैन। WhatsApp number 9769 44 35 70 मा। त्यसपछि 11 ध्यान दिनु ल। 11 मा छ काबुलियती वन बढीमा कति वर्षसम्मको लागि सुम्पन्न सकिन्छ? कमा 5 वर्ष, खमा 10 वर्ष, गमा 40 वर्ष र घ 80 वर्ष भनेको छ। यसको राइट एन्सर हो ग 40 वर्ष। प्रश्न नम्बर 12, सामुदायिक वन कार्ययोजनाको अवधि कति वर्षसम्म हुन्छ? क 5 वर्ष, ख 5 वर्षभन्दा कम, ग 10 वर्षसम्म र घ अवधि उल्लेख भएको हुँदैन भनेको छ। यसको राइट एन्सर रहेको छ ग 10 वर्षसम्म। प्रश्न नम्बर 13, टाँचा लगाएर काट्दा अनुमति दिएको रुख काट्दा कहाँ काटिन्छ? क टाँचा मुनि, ख टाँचामाथि, ग दुई टाँचाको बीचमा र घ जहाँ काट्दा पनि हुन्छ भनेको छ। यसको राइट एन्सर हो दुई टाँचाको बीचमा। प्रश्न नम्बर 14, बिक्री वितरणका लागि काठ दाउरा वन पैदावार राख्ने स्थललाई के भनिन्छ भनेछ? क काठ डिपो, ख वन कार्यालय, ग घाट गद्दी स्थल र घ काठ बिक्री केन्द्र भनेको छ। यसको राइट एन्सर हो काठ डिपो। प्रश्न नम्बर 15 मा दाउरा मापन गर्दा एकाइ चट्टामा कति आयतन हुन्छ भनेछ? क 500 घनफिट, ख 600 घनफिट, ग 700 घनफिट, घ 800 घनफिट भनेको छ। यसको राइट एन्सर रहेको छ 500 घनफिट। प्रश्न नम्बर 16 ध्यान दिनु होला। तलका मध्ये कुन वन अपराध होइन भनेको छ? क अनुमति नलिई काठ काट्नु, ख चरा शिकार गर्नु, ग वन डढेलो लगाउनु, ग कार्ययोजना बमोजिम वन पैदावारको सङ्कलन गर्नु भनेको छ। यसको राइट एन्सर हो ग। प्रश्न नम्बर 17 ध्यान दिएर हेर्नु, 17 को वन मुद्दामा अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिन्छ भनेको छ? क 20 दिन, ख 25 दिन, ग 30 दिन र घ 42 दिन भनेको छ। यसको राइट एन्सर हो 25 दिन। प्रश्न नम्बर 18 नेपालमा कति प्रजातिका बाँस पाइन्छन्? क करिब 20 प्रजाति, ख करिब 30 प्रजाति, ग 52 प्रजाति, घ 75 प्रजातिका भनेको छ। यसको राइट एन्सर हो 52 प्रजातिका। प्रश्न नम्बर 19, डिभिजन वन कार्यालयहरू कुन सरकार अन्तर्गत पर्छन् भन्छ? क सङ्घीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय सरकार र घ प्रदेश र स्थानीय सरकार भनेको छ। यसको राइट एन्सर रहेको छ ख प्रदेश सरकार। प्रश्न नम्बर नेपालमा पाइने जडीबुटी तथा गैरकाष्ठ वन पैदावार मध्ये करिब कति प्रजातिका व्यापारिक प्रयोजनामा प्रयोग भइरहेका छन् भनेको क करिब 20 प्रजाति, ख करिब 50 प्रजाति, ग करिब 75 प्रजाति, घ करिब 100 प्रजाति भनेको छ। करिब 100 प्रजाति। प्रश्न नम्बर 21, नेपालको तराई तथा चुरे क्षेत्रमा पाइने अत्याधिक बजारको माग भइरहेको जडीबुटी कुन हो भयो? कमा जटमसी, ख यार्सागुम्बा, ग कुरिलो, घ गुच्ची च्याउ भनेको छ। यसको राइट एन्सर हो कुरिलो। प्रश्न नम्बर 22 ध्यान दिनु होला। नेपाली हाते कागज कुन प्रजातिको रुखको बोक्राबाट बनाइन्छ भने यो त सबैले थाहा छ, लुत्ता बोक्राबाट बनाइन्छ भनेर यो त भन्नै पर्दैन। प्रश्न नम्बर 23, निजी वनबाट उत्पादित मसलाको काठको राजस्व कति तिर्नुपर्छ भनेछ? कमा चाहिँ रो प्रति घनफिट 100, रो 150 प्रति घनफिट, रो प्रति घनफिट 200, कुनै पनि राजस्व लाग्दैन भनेको छ। यसको राइट एन्सर हो कुनै पनि राजस्व लाग्दैन। प्रश्न नम्बर 24 ध्यान दिनु होला। पुनरुत्थान काटन भनेको के हो? कटाना भनेको के हो? कमा साना साना उम्रेका बिरुवाहरूलाई काटेर हटाउने, ख बिरुवा उम्रनको लागि ठुला ठुला रुखहरू काटी हटाउने, ग ठुलो रुखको साथै साना बिरुवाहरू पनि हटाउने, घ माथिका कुनै पनि होइनन् भनेको छ। यसको राइट एन्सर हो बिरुवा उम्रनका लागि ठुला ठुला रुखहरू पनि काटी हटाउने। 24 25 को ध्यान दिनु। 25 को जानुभन्दा मैले भनिरहेको छु तपाईँले जुन 30वटा मोडल सेट दिन्छु त्यो मोडल सेट पढ्यो भने हजुरको 100% चाहिँ नाम निस्कन्छ। मोडल सेटहरू 30 छन्, एउटाको आरएस 30 पर्छ, एउटा मोडल सेटको 30वटा छन्। तपाईँ 100% पढेर नाम निकाल्न सक्नुहुन्छ। त्यो 30वटा मोडल सेट पढ्यो भने जुनसुकै प्रदेश स्थानीय तहमा जाऊ र पछि लुम्बिनी प्रदेशमा 60को 60 त्यो भित्रबाटै सोध्छन्। र पिडिएफ र नोट चाहिन्छ भने चाहिँ आरएस 400 रुपियाँ लाग्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9769443570 मा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 25, वन नियमावली 2051 अनुसार दाउराको साइज कति हुन्छ भन्छ। कमा 3 फिट भन्दा कम लम्बाइ र 3 फिट भन्दा कम गोलाइ भएको, खमा 2 फिट भन्दा कम लम्बाइ र 1 फिट भन्दा बढी गोलाइ भएको 5, घमा 2 फिट भन्दा लम्बाइ र 1 फिट भन्दा बढी गोलाइ भएको, घमा 2 फिट भन्दा कम लम्बाइ र 1 फिट भन्दा कम गोलाइ भएको भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 2 फिट भन्दा कम लम्बाइ र 1 फिट भन्दा कम गोलाइ भएको। प्रश्न नम्बर 26 ध्यान दिनुहोला। घडियाल गहीको मुख्य आहार के हो भनेको छ। कमा ताजा माछा, खमा जिउँदो जरायो, गमा बासी मासु र घमा माथिका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो ताजा माछा। प्रश्न नम्बर 27, वन ऐन 2076 अनुसार वन संरक्षण क्षेत्रको घोषणा गर्ने कार्य कसले गर्दछ भनेको छ। कमा वन तथा वातावरण मन्त्रालयको स्वयंले, ख प्रदेश वन तथा वातावरण मन्त्रालय, ग प्रदेश वन वातावरण मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले, घ स्थानीय सरकारको सिफारिसमा प्रदेश वन मन्त्रालयले भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो प्रदेश वन वातावरण मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले। प्रश्न नम्बर 28 ध्यान दिनुहोला। 28, चक्ला वनबाट प्राप्त हुने काठ प्रचलित कानुन बमोजिम कसले प्राप्त गर्छ भनेको छ। कमा सम्बन्धित वन समुदायले, खमा सम्बन्धित गाउँपालिकाले, गमा डिभिजन वन कार्यालय र घमा कसैले पाउँदैन भनेको छ। यसको राइट एन्सर रहेको छ 28 को कसैले पाउँदैन। प्रश्न नम्बर 29 ध्यान दिनुहोला। कुनै वन्यजन्तुको वन क्षेत्र बाहिर आक्रमण गरी कुनै मानिसको मृत्यु भएमा नेपाल सरकारले कति रकम राहत बापत परिवारलाई प्रदान गर्दछ भनेर कमा रु 1 लाख, खमा रु 3 लाख, गमा रु 5 लाख र घमा रु 10 लाख भनेको छ। यसको राइट एन्सर हो रु 10 लाख। प्रश्न नम्बर 30 ध्यान दिनुहोला। गैँडाको सिङको बनावटमा के हुन्छ भनेको छ। कमा हड्डी, खमा रौँ, गमा नाक र घमा छाला भनेको छ, रौँ हुन्छ। प्रश्न नम्बर 31, नेपालमा वन जङ्गलको राष्ट्रियकरण कहिले भएको हो भनेको छ। कमा 2007, खमा 2009 र गमा 2011 र घमा 2013 भनेको छ। यसको राइट एन्सर हो 2013। प्रश्न नम्बर 32 ध्यान दिनु ल। 32 को नेपालमा संरक्षित पन्छीको सङ्ख्या कति छ भनेको छ। कमा 5, खमा 7, गमा 9 र घमा 11 भनेको छ, 9 हो। प्रश्न नम्बर 33, विश्व वन दिवस कहिले मनाइन्छ? कमा जनवरी 21, खमा मार्च 21, गमा जुन 21 र घमा अगस्त 21 भनेको छ। यसको राइट एन्सर रहेको छ मार्च 21। प्रश्न नम्बर 34 ध्यान दिनु ल। वनको गणना कसरी गर्न उपयुक्त हुन्छ भनेछ। कमा पूर्ण रूपमा गणना गरेर, खमा नमुना क्षेत्रहरू स्थापना गरेर, गमा वनको अवलोकन गरेर अनुमान गरेर, गमा वनको सरकारवालाहरूसँग अनुमानित वितरण माग गरेर भनेको छ। यसको राइट एन्सर रहेको छ नमुना क्षेत्रहरूको स्थापना गरेर है। प्रश्न नम्बर 35 ध्यान दिनु 35 को नेपालमा टिम्बर कर्पोरेसनको स्थापना कहिले भएको थियो?
कमा 2017 साल, खमा 2019 साल, गमा 2021 साल र घमा 2023 साल भनेको छ। यसको राइट एन्सर हो 2017 साल हो। प्रश्न नम्बर 36, नेपालमा कुन किसिमको वन सबैभन्दा बढी छ? कमा चौडा पाने वन, खमा कोर्णधारी वन, गमा मिश्रित वन र घमा झाडीयुक्त वन भनेको छ। यसको राइट एन्सर रहेको छ मिश्रित वन। प्रश्न नम्बर 37 ध्यान दिएर हेर्नुहोला। बाक्लो रुखहरू भएको ठाउँमा राम्रो रुख बिरुवा राखी नचाहिँदो रुख बिरुवा हटाउने कार्यलाई के भनिन्छ भनिन्छ? कमा पत्ल्याउने कार्य, खमा एक्ल्याउने कार्य, गमा लेख्याउने कार्य र घमा माथि सबै हुन् भनेको छ। यसको राइट एन्सर रहेको छ पत्ल्याउने कार्य। प्रश्न नम्बर 38 ध्यान दिएर हेर्नुहोला। गोलाई काठको आयतन निकाल्ने क्याटर ग्रन्थ फर्मुला कुन हो भनेको छ? कमा आयतन बराबर गोलाई 4/2 इन्टु लम्बाइ, खमा आयतन बराबर गोलाई 4/x लम्बाइ, खमा आयतन बराबर लम्बाइ 4/2 x गोलाई र घमा आयतन बराबर लम्बाइ 2/4 x लम्बाइ भनेको छ। यसको राइट एन्सर आयतन बराबर गोलाई 4/2 इन्टु लम्बाइ हो है। तपाईलाई मैले बारम्बार भनिरहेको छु, जुन चाहिँ 30वटा सेट अथवा एउटा सेटको 30 रुपियाँ लाग्छ, तपाईले 30-32वटा सेट लग्यो भने तपाईको 100% लेखितमा निस्कन्छ नाम, जुनसुकै लेखितमा सङ्घ प्रदेश स्थानीय तहमा। योभन्दा पहिला हाम्रो चाहिँ कोशी प्रदेशले लिएको थिए, गण्डकी प्रदेशले लिएको थिए, सबैजनाको नाम निस्केको छ, लेखितमा 100% निस्कन्छ। अनि तपाईँले PDF note चाहियो भने तपाईँले आरएस 400 रुपियाँमा लाग्छ। तपाईँले नम्बर रहेको छ 97 69 44 35 70 मा व्हाट्सएप गर्नु, छिटोभन्दा छिटो, समय धेरै छैन। प्रश्न नम्बर 39 ध्यान दिनु। प्रश्न नम्बर 39, बिउ छर्नु अघि कुन बिउलाई तातो पानीमा डुबाइन्छ भनेको छ? कमा साल, खमा टिङ, गमा सिसौ र घमा उत्तिस भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो टिकलाई हो। प्रश्न नम्बर 40, प्रश्न नम्बर 40 ध्यान दिनु होला। सल्लाह स्थिति सगरनाथ वनमा रोपिएको मसलाको मुख्य रुख कुन प्रजातिको हो भनेछ? योमा युक्यालिप्टस क्याल्माडुनियस हो, युकल्प्टस क्याल्माडुलेनियस हो। प्रश्न नम्बर 41 मा नेपालको तराई साल वनको व्यवस्थापन गर्दा अपनाई आएको वन सन्दर्भ प्रणाली कुन हो भनेछ? कमा इरेगुलर सेन्टर वुड सिस्टम, खमा कपिस विथ स्ट्यान्डर्ड सिस्टम, गमा सरपट सिस्टम र गमा सरपट सिस्टम र घमा सेलेक्सन सिस्टम भनेको छ। यसको राइट एन्सर रहेको छ 41 को चाहिँ हाम्रो इरेगुलर सेन्टर वुड सिस्टम। प्रश्न नम्बर 42, चितवन राष्ट्रिय निकुञ्जमा चितवन लगायतका वन क्षेत्रमा समस्याग्रस्त बाहेक मिचाहा प्रजातिको लहरे झारको नाम के हो भनेछ? कमा बनमारा, खमा माइकेनिया मिरान्था, गमा वाटर हाइसिन्थ र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ खको माइकेनिया मिरान्था। प्रश्न नम्बर 43, सामान्यतया वन बिउलाई घाममा सुकाएर बोरामा घैँटामा एक वर्षसम्म राख्न सकिन्छ, यस्तो खालका बिउलाई के भनिन्छ भन्छ? कमा रिग्ल्यासिल्टेन्टर, खमा अर्थोडक्स, गमा इलाइटर र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 43 को अर्थोडक्स हो। प्रश्न नम्बर 44, वन अतिक्रमण राजनीति कहिले स्वीकृत भएको थियो भनेछ? कमा 2068 साल, 2070 साल, 2072 साल, 2078 साल भनेको छ। यसको राइट एन्सर रहेको छ 2068 साल। प्रश्न नम्बर 45 ध्यान दिएर हेर्नु ल, 45 को 45, नेपालमा चिडियाखाना ऐन कहिले स्वीकृत भएको हो भनेछ? 2052, 2069, 2078 कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ कुनै पनि होइन। प्रश्न नम्बर 46 ध्यान दिएर हेर्नु ल। कीटनाशक औषधिको रूपमा पातको प्रयोग हुने रुख कुन हो भनेछ क हर्रो, ख बर्रो, ग अमला, घमा निम हो। प्रश्न नम्बर 47 ध्यान दिनु। वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको रुख भएको क्षेत्रफल जनाउँछ भनेछ कमा 0.05 hectare, 1 hectare 4, 5 point hectare 0, 10 point hectare 5 भने चाहिँ यसको 0 पोइन्ट हेक्टर 5। प्रश्न नम्बर 48 ध्यान दिएर हेर्नुहोला। टानिङ्गा भनेको के हो? एक किसिमको रुख, एक किसिमको जडीबुटी, एक किसिमको कृषि वन र माथिका गलत भनेको छ। यसको राइट एन्सर हो एक किसिमको कृषि वन। प्रश्न नम्बर 49 ध्यान दिएर हेर्नुहोला। 49, कुन वन संवर्धन प्राणीको हाई फरेस्ट सिस्टम बिउ वन प्राणी होइन भनेछ कमा सरपट कटान र वृक्षारोपण, खमा कफी सिस्टम, गमा सेल्टर वुड सिस्टम र घमा सेलेक्सन सिस्टम भनेको छ। यसको राइट एन्सर रहेको छ कफी सिस्टम। प्रश्न नम्बर 50, पहाडी क्षेत्रमा नर्सरी स्थापना गर्दा कुन मोहडा उपयुक्त हुन्छ भनेको छ कमा उत्तरी, खमा दक्षिणी, गमा पूर्वी र घमा पश्चिम भनेको छ। यसको राइट एन्सर दक्षिण। प्रश्न नम्बर 51 ध्यान दिएर हेर्नु। रुख बिरुवा रोप्ने खाडलको गहिराई र व्यास कति हुनुपर्छ भनेको छ कमा 40 इन्टु 40 सेमी हो कि होइन, खमा 30 इन्टु 30 सेमी, गमा 50 इन्टु 50 सेमी र घमा 50 इन्टु 30 सेमी भने चाहिँ यसको राइट एन्सर 30 इन्टु 30 सेमी। प्रश्न नम्बर 52 ध्यान दिएर हेर्नु। गस्तीको क्रममा वन्यजन्तुको बच्चा फेला परेमा सबैभन्दा पहिला के गर्नुपर्छ भनेछ कमा पक्रेर वन कार्यालयमा लगी बुझाउने, खमा टुरो हो कि होइन यकिन गर्ने, घमा पानी मुहान नजिकै छोडिदिने र घमा रुखको हाँगामा सुरक्षित तवालले राख्ने भनेछ। टुरो हो कि होइन यकिन गर्ने। प्रश्न नम्बर 53 ध्यान दिएर हेर्नु। वन नर्सरीको ब्याट कति चौडाइको उपयुक्त हुन्छ भने कमा 3 मिटर, खमा 2 मिटर, गमा 1देखि 1.2 मिटर भनेछ, घमा 0.5 मिटर भनेछ, 1देखि 1.2 मिटर। प्रश्न नम्बर 54, नेपालको कानुन अनुसार तलका मध्ये संरक्षित सूचीमा परेका वन्यजन्तु कुन हो भनेछ कमा ध्वासे चितुवा, खमा फ्याउरो, गमा स्याल र घमा कोइली भनेको छ। यसको राइट एन्सर ध्वासे चितुवा। प्रश्न नम्बर 55 ध्यान दिएर हेर्नु। 55 को तलका वन्यजन्तु मध्ये लुम्बिनी प्रदेशमा कुन पाइँदैन भनेको छ कमा गैँडा, खमा हिउँ चितुवा, गमा बाघ र घमा हात्ती भनेको छ। यसको राइट एन्सर हिउँ चितुवा चाहिँ पाइँदैन। प्रश्न नम्बर हामी कतिमा छौँ? 56 ध्यान दिएर हेर्नु। सामुदायिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ भने चाहिँ कमा डिभिजन वन कार्यालय, ख डिभिजन वन अधिकृत, घ डिभिजन वन निर्देशक र घमा प्रदेश वन निर्देशनालय भनेको छ। यसको राइट एन्सर रहेको छ ख डिभिजन वन अधिकृत। प्रश्न नम्बर 57, साक्षरता कम भएको गाउँमा वन संरक्षणको बारे प्रचार प्रसारको सबैभन्दा उपयुक्त तरिका कुन होला भने चाहिँ कमा रेडियो कार्यक्रम, खमा पुस्तक, गमा जुम मिटिङ र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर हो कमा रेडियो कार्यक्रम। प्रश्न नम्बर 58, गुर्जो कस्तो प्रजातिको वनस्पति हो? कमा रुख, खमा बुट्यान, गमा डुसी र घमा लहरा भनेको छ। यसको राइट एन्सर रहेको छ लहरा। प्रश्न नम्बर 59 ध्यान दिएर हेर्नु। 59, सर्पगन्धा जडीबुटीको कुन भाग प्रयोग गरिन्छ भने जरा, पात, फल, बिउ भनेको छ। यसको राइट एन्सर जरा प्रयोग गरिन्छ। प्रश्न नम्बर 60 ध्यान दिएर हेर्नुहोला। नेपालको कुन क्षेत्रमा लाइसेन्स लिएर तोकिएको वन्यजन्तुको शिकार गर्न पाइन्छ भने चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्ष र चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर हो ढोरपाटन शिकार आरक्षमा गरिन्छ। तपाईँलाई मैले भनिरहेको छु जो जसलाई 30वटा मोडल सेट लगेर एउटा सेटको आरएस 30 हो, जुन चाहिँ 32वटा मोडल सेट लगेर 100% तपाईँको लेखितमा नाम निस्कन्छ, ग्यारेन्टी सायद हो, लेखितमा नाम निस्कन्छ। पिडिएफ र नोट चाहियो भने आरएस 400 रुपियाँ लग्नुपर्छ। नम्बर रहेको छ 9769443570 मा म्यासेज गर्नुहोस्। Thank you so much लास्टसम्म भिडियो हेरिदिनु भएको।